नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। पछिल्लो समय काठमाडौँ उपत्यकामा कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गए पछाडि काठमाडौँका तीनैवटा जिल्ला प्रशासन कार्यालयले लामो समयदेखि निषेधाज्ञा गरेको थियो। करिब 3 हप्तासम्म गरेको निषेधाज्ञाका कारण काठमाडौँ सुनसान त थियो नै, तत्पश्चात केही खुकुलो गरेपछि अहिले काठमाडौँ उपत्यकामा सवारी साधन सँगसँगै आम नागरिकहरूको पनि चहल पहल बढ्न थालेको छ। यो चहल पहल बढेसँगै कतै कोरोना सङ्क्रमित बढ्ने त होइन भन्ने एकातिर आशंका पनि पैदा भइरहेको छ। यद्यपि आम नागरिकहरूको जनजीवन सहज बनाउनको लागि पनि अहिले केही मात्रामा भए पनि खुकुलो गरेको छ। यो खुकुलो गराइको अवस्थामा आम नागरिकहरूले सरकारले तोकेको मापदण्ड स्वीकार गरेर बाहिर निस्कँदा मास्क लगाउने, सामाजिक दूरी कायम गरेर पक्कै पनि यहाँहरू अगाडि बढ्नुभयो भने कोरोना सङ्क्रमण न्यूनीकरण गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्दै आज हामीले विशेष गरी कोरोना सङ्क्रमणका कारण निषेधाज्ञा जारी र त्यस पश्चात अहिले गरेको खुकुलोपन कसरी भयो भन्ने विषयमा आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ।
काठमाडौँ उपत्यकामा भदौ 3 गतेदेखि 24 गतेसम्म जारी रहेको निषेधाज्ञा भदौ 25 गते बिहिबारदेखि केही खुकुलो भएको छ। बुधबार काठमाडौँ उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयले स्वास्थ्य मन्त्रालयले तोकेको स्वास्थ्य सम्बन्धी मापदण्ड अपनाई यसअघि निषेधित अधिकांश विषयहरूलाई सहजीकरण गर्दै भदौ 25 गतेदेखि भदौ 31 गतेसम्मका लागि विभिन्न निर्णय गर्दै निषेधाज्ञा खुकुलो भएको जानकारी दिएको हो। कोरोना संक्रमण बढेसँगै उपत्यकामा भदौ 3 गतेबाट निषेधाज्ञा जारी गरिएको थियो। सुरुवातको 2 साता कडा गरिएको निषेधाज्ञाको तेस्रो साता भने निश्चित समय तोकेर निर्माण सामग्री ढुवानी तथा बिक्री वितरण खुल्ला गरिएको थियो। बिहिबारदेखि थप सहज हुने गरी निषेधाज्ञा खुकुलो बनाइएको छ। निषेधाज्ञा खुकुलो भएसँगै बिहिबारदेखि जोर बिजोर प्रणालीका आधारमा सवारी साधन सञ्चालनमा आएका छन्। जिल्ला प्रशासन कार्यालयले जारी गरेको सूचना अनुसार पछिल्लो समयहरूमा जस्तै जोर गते जोर नम्बरका र बिजोर गते बिजोर नम्बरका सवारी साधन सञ्चालन गर्न पाइनेछन्।
हिँड्ने मान्छेहरू हामीलाई यहाँ।
यस्तै सार्वजनिक यातायातको हकमा 16 सिटभन्दा बढी क्षमताका मात्र चल्न पाउनेछन्। यसरी चलेको सवारी साधनमा कुल सिट क्षमताको आधाभन्दा नबढ्ने गरी एक लहरमा एकजना मात्र यात्रु राख्नुपर्नेछ भने यात्रुलाई मास्क अनिवार्य गरिएको छ। चालक र सहचालकले मास्क र पन्जा अनिवार्य लगाउनु पर्नेछ भने सवारी साधनको ढोकामा सेनिटाइजर हुनुपर्छ। दैनिक रूपमा सवारी साधनलाई निसंक्रमित पनि गर्नुपर्नेछ। यसका साथै सवारी साधन मर्मत गर्ने वर्कसपहरू हरेक दिन बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म खुल्ने भएका छन्। यस्तै भाडाका ट्याक्सीमा चालकसहित 3 जना र परिवारभित्रका 5 वर्ष मुनिका बालबालिका 2 जनासम्म राखेर चलाउन पाइनेछ। मालवाहक सवारी साधनमा भने जोर बिजोर प्रणाली लागू नहुने निषेधाज्ञा आदेशमा उल्लेख छ।
काठमाडौँ उपत्यका प्रवेश गर्ने नाकामा।
भदौ 25 गतेदेखि उपत्यकामा अत्यावश्यक वस्तु तथा सेवाका पसलहरू साँझको समयमा पनि खुल्ने भएको छ। सुरुमा बिहान 9 बजेसम्म खोल्न दिएको यस्ता पसललाई भदौ 17 गतेदेखि बिहान 11 बजेसम्म खुल्न दिएको थियो। अब बेलुका 5 बजेदेखि 7 बजेसम्म पनि खुल्ला हुने भएका छन्। जिल्ला प्रशासन कार्यालयको निर्णय अनुसार खाद्य वस्तु, दुधजन्य पदार्थ, फलफूल, तरकारी, माछा मासु पसल बिहान 11 बजेसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म सञ्चालन हुनेछन्। यस्तै फुटपाथ र ठेलाका व्यापार पनि खुल्ला गरिएको छ।
यो सँगै स्टेसनरी, इलेक्ट्रिक र इलेक्ट्रोनिक्स पसल र डिपार्टमेन्टल स्टोर बिहान 11 बजेसम्म र बेलुका 4 बजेदेखि 7 बजेसम्म खुल्ला हुनेछन्। उपत्यकामा केही व्यापार व्यवसाय सञ्चालनका लागि भने बार तोकिएको छ। सपिङ मल, फेन्सी र कपडा पसल, जुत्ता र कस्मेटिक पसल सोमबार, बुधबार र शनिबार मात्र खोल्न पाइन्छ भने भाँडा र भान्साका सामान बेच्ने पसल आइतबार, मंगलबार र शुक्रबार खुल्नेछन्। यस्तै फर्निचर र अटोमोबाइल सम्बन्धी पसल सोमबार र बुधबार मात्र सञ्चालन गर्न पाइने भएको छ। निर्माण सामग्रीका पसल भने हरेक दिन दिउँसो 2 बजेदेखि 7 बजेसम्म खुल्ला रहनेछ। टेक अवे र होम डेलिभरी दिउँसो 12 बजेदेखि बेलुका 7 बजेसम्म मात्र सञ्चालन गर्न पाइनेछ। यस्तै सहकारी संस्थाहरू बिहान 11 बजेदेखि 3 बजेसम्म खुल्नेछन्। उपत्यकामा उद्योग कल कारखाना खुल्ला गर्न पनि दिइएको छ, तर कामदारलाई खाने बस्ने व्यवस्था गरेर उद्योगमै क्याम्पमा राख्नुपर्नेछ र जनस्वास्थ्यका मापदण्डको पालना गराउनुपर्नेछ। पीपीई सेट र स्वास्थ्य सामग्री उद्योगले व्यवस्था गर्नुपर्नेछ। जिल्ला प्रशासन कार्यालयका अनुसार उपत्यकामा अझै खुल्ला स्थानमा भेला हुन, भिड गर्न, सभा जुलुस गर्न, जात्रा महोत्सव र भोजभतेर गर्न प्रतिबन्ध गरिएको छ। त्यस्तै धार्मिक सांस्कृतिक स्थलमा दैनिक नित्य पूजा बाहेक अरू गतिविधि गर्न, शैक्षिक संस्था सञ्चालन गर्न, सबै प्रकारका सभा गोष्ठी, तालिम, seminar, cinema hall, party palace, मनोरञ्जन स्थल, salon, beauty parlour, spa, swimming pool, Gymkhana, समूहमा खेलिने खेलकुद र खेल प्रस्तुति, प्रदर्शनी, पुस्तकालय, संग्रहालय र चिडियाखाना पनि सञ्चालन गर्न पाइने छैन। कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि त्यसलाई थप फैलिनबाट रोक्न प्रमुख जिल्ला अधिकारीहरूले नागरिकलाई घर बाहिर निस्कन प्रतिबन्ध लगाएका थिए। रोगबाट जोगिन लामो समयसम्म नागरिकहरू घरभित्रै सीमित हुँदा दैनिक ज्याला मजदुरी गरी खाने वर्ग भोकभोकै पर्ने स्थिति आएको भन्दै विरोध हुँदै आएको थियो। उद्योगी र व्यापारीहरूले पनि स्वास्थ्य सावधानी अपनाएर व्यवसाय खोल्न नदिए अर्थतन्त्र जटिल मोडमा पुग्ने भन्दै निषेधाज्ञामा पुनः विचार गर्न आग्रह गरेका थिए। सोही कुरालाई मध्यनजर गर्दै स्थानीय प्रशासन ऐन 2028 र संक्रामक रोग ऐन 2020 ले दिएको अधिकार प्रयोग गरी उपत्यकाका तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले भदौ 25 गतेदेखि 31 गतेसम्म निषेधाज्ञा खुकुलो बनाउने निर्णय गरेका हुन्। नेपालमा यसअघि कोरोना संक्रमणको जोखिम बढेपछि पहिलो पटक चैत 11 गतेदेखि देशव्यापी रूपमा लकडाउन गरिएको थियो। त्यसपश्चात कोरोना संक्रमितहरूको संख्या कम हुँदै गएपछि लकडाउनको स्वरूपमा केही परिवर्तन गरिएको थियो। तर लकडाउन खुकुलो हुने बित्तिकै काठमाडौँ उपत्यकामा भने कोरोना संक्रमितहरूको संख्या बढ्न थालेपछि उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयहरूले उपत्यकामा भदौ 3 गतेदेखि निषेधाज्ञा लागू गरेका छन्। हाल भने निषेधाज्ञाको स्वरूपमा केही परिवर्तन गरिएको छ। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण नियन्त्रण गर्न भदौ 23 गते उपत्यका मेयर फोरमले तीनवटै जिल्ला प्रशासन कार्यालयमा उपत्यका प्रवेश गर्ने नाकामा सेना परिचालन गरी उपत्यका भित्रको जनजीवन खुकुलो बनाउन माग गरेको थियो। उपत्यकाभित्र निषेधाज्ञाको स्वरूपमा केही परिवर्तन भए पनि जिल्ला प्रशासन कार्यालयले उपत्यका प्रवेश गर्ने नाकामा सेना परिचालन गर्ने सम्बन्धमा भने केही निर्णय लिएको छैन। विगतमा कोरोना भाइरसले नेपालको तराई क्षेत्रमा भयावह अवस्था सृजना गरेको थियो भने हाल काठमाडौँ उपत्यका यसको हटस्पट बन्दै गएको छ। विगत केही दिन यता काठमाडौँमा कोरोना संक्रमितहरूको संख्यामा केही कमी आए पनि संक्रमणको जोखिम भने उत्तिकै छ।
भदौ 25 गतेदेखि उपत्यकाका 3वटै जिल्लामा निषेधाज्ञा केही खुकुलो बनाई व्यापार व्यवसाय र सार्वजनिक यातायात पनि सञ्चालन गर्न दिइएको छ। निषेधाज्ञा जनजीवनलाई सहज बनाउन र आर्थिक गतिविधिलाई चलायमान राख्न खुकुलो बनाइएको हो। तर निषेधाज्ञा खुकुलो भएसँगै कोरोना संक्रमणको जोखिम पनि बढेको छ। यस्तो अवस्थामा आम सर्वसाधारण, उद्योग, व्यापारी र पसल सञ्चालकहरूले सावधानी अपनाई स्वास्थ्य मापदण्ड पूरा गरी मात्र आर्थिक गतिविधिहरू गर्नुपर्ने देखिएको छ। विगतमा लकडाउन खुकुलो भएपछि सामान्य स्वास्थ्य मापदण्ड पूरा नगरी व्यापार व्यवसाय सञ्चालन गर्नाले उपत्यकामा कोरोना संक्रमण तीव्र गतिमा फैलिएको थियो भने विशेष गरी व्यापारी र उद्योगीहरू नै यसको मारमा परेका थिए। हाल निषेधाज्ञा खुकुलो भएको अवस्थामा पहिले गरेको गल्ती नदोहोर्याई जिल्ला प्रशासन कार्यालय र स्वास्थ्य मन्त्रालयको मापदण्ड पूरा गरी व्यापार व्यवसाय सञ्चालन गर्ने हो भने पक्कै पनि यस रोगबाट आफू र अरूलाई पनि बचाउन सकिन्छ। सर्वसाधारणहरूले पनि अत्यावश्यक बाहेक जथाभावी हिडडुल नगर्ने, मास्कको अनिवार्य प्रयोग गर्ने तथा समय समयमा हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने गर्नुपर्छ। कोरोना भाइरस रोकथामको लागि सरकारको मात्र नभई सर्वसाधारणको पनि मुख्य भूमिका रहन्छ। हामी आफैले सावधानी नअपनाउँदा कोरोना भाइरस समुदाय स्तरमा फैलिने धेरै सम्भावना रहेको छ। लकडाउन र निषेधाज्ञा मात्र कोरोना संक्रमण नियन्त्रणको विकल्प नभएकाले नागरिकहरूले पनि आफ्नो स्थानबाट त्यस किसिमको अभ्यास गर्न आवश्यक देखिएको छ।
दर्शकबिन, निषेधाज्ञा खुकुलो भएसँगै काठमाडौँ उपत्यकामा जसरी अहिले चहल पहल बढेको छ त्यसले कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्ला कि भन्ने चिन्ता र चासो आम नागरिक र सरकारी तहलाई पनि छ। तपाईँ हामी पनि त्यो त्रासमा छौँ। यद्यपि तपाईँ हामी घरबाट बाहिर ननिस्कँदा कोरोना सङ्क्रमण न्यूनीकरण गर्नका लागि सरकारले तोकेको आग्रह र निश्चित मापदण्ड पुरा गर्न सक्यो भने पक्कै पनि हाम्रो जनजीवन सहज बनाउन र कोरोना सङ्क्रमणलाई न्यूनीकरण गर्नका लागि पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ हामी आफैले पनि। त्यसकारण सरकारले तोकेको मापदण्ड पुरा गरेर मात्रै घरबाट बाहिर निस्कनुहोस्, आफ्नो जीवनलाई सहज बनाउनुहोस् भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।